यो पृथ्वी कति सुन्दर छ नि हैन? अझै यहाँको संरचनाहरू अनि प्राकृतिक मनोरम सिर्जनाहरू। यो सुन्दरतालाई देख्न पाउनु, छुन पाउनु अनि आफूलाई यसैको हिस्सा बनाउन पाउनु हाम्रो भाग्य हो नि हैन? हामी भन्ने गर्छौँ नि लक या लक्की। हामी सबैभन्दा भाग्यमानी नै हौँ जो मानवको रूपमा जन्मिन पाएका छौँ। थाहा छैन यो जन्मको कति दिन हामी पृथ्वीमा रहन्छौँ या यो पृथ्वीको बसाइ कति दिन हुन्छ हाम्रो। त्यो दिन त आउँछ नै, जुन दिन आउँछ त्यो दिन हामीले यहाँबाट जानै पर्छ। न यसलाई हामी रोक्न सक्छौँ न त अटेर गर्न नै। हामीले गर्न सक्ने भनेको यो बसाइको अवधिलाई कस्तो बनाउने, कसरी बस्ने अनि कसरी बिताउने यो तय गर्न भने पक्कै पनि सक्छौँ हामी। यो बसाइ प्रेमले, सद्भावले अनि सम्मानले सफल हुने हो नि हैन? तपाई सबैभन्दा बढी प्रेम कसलाई गर्नुहुन्छ या तपाईलाई सबैभन्दा बढी प्रेम कसले गर्नुहुन्छ? तपाई कसैको लागि या तपाईको लागि कोही महत्त्वपूर्ण छ? यदि छ भने उहाँको हृदय नदुखाउनुहोस्। पाप पाप भन्ने गर्छौँ नि हामी हैन? सबैभन्दा बढी पाप लाग्ने भनेकै अरूको हृदय दुखाएर हो। त्यसैले अरूलाई दुःख नदेऊ, नराम्रो नसोचौँ, सायद पुण्य यसैमा मिल्छ। दोस्रो व्यक्तिको दुःख सुख दुवै महसुस गर्न सिकौँ, सहयोग गर्न सिकौँ। सहयोग गर्नु नै धर्मको अर्को रूप पनि हो नि। के थाहा फेरि यो मौका अर्थात् मानव जीवन पाउँछ कि पाउँदैन। यो पृथ्वीमा यसरी फरक फरक अनुभवहरूमा बाँच्न पाइन्छ कि पाइँदैन। जिन्दगी, समय अनि यो बसाइलाई सफल अनि सार्थक बनाउने प्रयास गरौँ। यही नै मानव जीवनको मुख्य उद्देश्य पनि हुनेछ र सफल अनि सार्थक पनि हुनेछ।